नमस्ते, म अभिषेक जोशी। मसँग यतिखेर कुराकानीमा जुम्लाबाट रमानन्द आचार्यजी हुनुहुन्छ। रमानन्द आचार्य खस भाषाको शब्दकोश सङ्ग्रह गरेर अहिले त्यसको सम्पादन कार्यमा सक्रिय हुनुहुन्छ। यसका साथसाथै उहाँले जुम्लाको इतिहास, खस जातिको इतिहास र मष्टा देवताको बारेमा पनि गहन अध्ययन गर्नुभएको छ। आज हामी यही तिनवटा विषयमा उहाँसँग कुराकानी गर्नेछौँ। आचार्यज्यू, तपाईँलाई म यो कुराकानीमा स्वागत गर्न चाहन्छु।
धन्यवाद।
सुरुमा अब हामी जुम्लामा छौँ, जुम्लाकै इतिहासबाट कुराकानी सुरु गरौँ होला। यो जुम्लाको इतिहास के छ, कस्तो छ, यो कहिलेदेखि मानिसहरूको बसोबास आरम्भ भयो, राजनीतिक, आर्थिक, सामाजिक अभ्यासहरू कहिलेदेखि कसरी सुरु भए?
धन्यवाद। अब जुम्लाको इतिहासबारे भन्नुपर्दाखेरि अहिले यो जुन धरातलमा हामी बसेका छौँ, यो चाहिँ अतीतमा एउटा ठुलो ताल थियो र यसलाई चाहिँ याला दह भनेर भनिन्थ्यो र यसभन्दा पूर्वपट्टि एउटा अर्को ताल थियो जसलाई दाना दह भनिन्थ्यो र यसभन्दा पश्चिमपट्टि चाहिँ अर्को ताल थियो जसलाई चाहिँ लामी रह भनेर चाहिँ भनिन्थ्यो। यो रह र दहको अर्थ एउटै हो, यी पर्यायवाची शब्द हुन्, तर पनि अलिकति तात्विक अन्तर के छ भन्दाखेरि जो प्रायःजसो गोलाकार परेको पानीको चाहिँ सञ्चय छ त्यसलाई दह भन्ने र अलि लाम्चो परेको छ भने त्यसलाई चाहिँ रह भन्ने, त्यो एउटा अर्थमा अलिकति यही भेद चाहिँ देखा पर्छ।
ए ए
कुरा अरू चाहिँ कुरा एउटै हो, रह दह एउटै हो। त यो प्राग ऐतिहासिक कालमा यस्तो स्थिति यहाँको थियो, तापनि त्यसबेला पनि माथिका पाखा पखेराहरूमा मानवको बस्ती थियो भन्ने चाहिँ कुनै अब यहाँ त्यस्तो गहन स्वदेशी विदेशी अध्ययनकर्ताले आएर चाहिँ अध्ययन गर्नुभएको त पाइएको छैन।
हजुरले भन्नुभएको अहिले जुन हामी यो जुम्ला जुन यो बजारमा छौँ, यो बजार क्षेत्र चारैतिरबाट डाँडाहरूले घेरिएको क्षेत्र। एकैछिन है, हजुरले भन्नुभएको चाहिँ यो जुन अहिले हामी यो चारैतिरबाट डाँडाहरूले घेरिएको क्षेत्रमा छौँ, जुम्लाको मुख्य बजारमा, खलङ्गा बजारमा, यो क्षेत्र चाहिँ पहिला दहको रूपमा थियो र यसको वरिपरिका डाँडाहरूमा मानव बस्ती थियो भन्ने भनाइ छ।
थियो, हजुर, मानव बस्ती थियो भन्ने चाहिँ अब केही पुराना ग्रन्थहरू र केही चाहिँ अब हामी माथि डाँडा पाखामा चाहिँ घुम्न जाँदाखेरि त्यहाँ मानव बस्तीका अवशेषहरू यताउति चाहिँ भेटिन्छन्।
ए
त्यसको आधारमा थियो बस्तीमाथि, त्यो चाहिँ हो, निश्चित कुरा हो। र यसको एउटा उदाहरण म तपाईँलाई के मात्रै दिउँ भन्दाखेरि कि हाम्रो मेरुतन्त्रका लेखक, मेरुतन्त्रका रचयिता जसलाई चाहिँ रुद्र यामल भनिन्छ, त्यो रुद्र यामल भनेका रुद्र नामका यामल माने जुम्ली हुन्।
ए
किनभने यस ठाउँको नाउँ अहिले जो जुम्ला भनियो त्यसको संस्कृतमा नाम चाहिँ यमला हो।
ए हजुर।
यमलायाम भव यामला, यमलामा जन्मिएको, हुर्किएको र यमलामा बसोबास गरिरहेको व्यक्तिलाई यामल भन्छ। त्यसैले रुद्र चाहिँ यामल हुन् र उनको गुफा पनि यमलै छ, जुम्ला गुफा छन्। र जो चाहिँ तपाईँलाई आज म यो बाहिर जाँदाखेरि देखाउँला, यो हाम्रो उत्तरपट्टिको डाँडामा जहाँ अहिले चाहिँ बुढी चौर मालिकाको मन्दिर छ र त्यहाँ एउटा गढी पनि छ, टाकुरे राजाको दरबार थियो भन्ने चाहिँ बुढापाकाहरू भन्छन्। हो, त्यो ठाउँबाट अलिकति 2-2.5 किलोमिटर जति अझ उत्तरतर्फ लागेपछि भित्र जङ्गलको बिचमा एकदम खोजमा अत्यन्त एकान्त ठाउँमा त्यो गुफा छ। र गुफा पनि जुम्ल्या छ र त्यही गुफामा रुद्रयामल थिए भनेर भन्ने सिद्ध गर्ने कुरो हाम्रा स्वर्गीय योगी नरनाथज्यूबाट हामीले चाहिँ सुन्न पाएका हौँ।
ए हजुर।
उहाँकै सङ्गतबाटै यो कुरो जानकारीमा आएको हो।
हजुर।
र त्यसरी चाहिँ यो कुरो हो प्राग ऐतिहासिक कालको है।
हजुर हजुर।
अब यसमा लामो व्याख्या नगरौँ। र अब यसलाई चाहिँ यो ठाउँमा अहिले चाहिँ हामी जुन बस्तीमा छौँ त्यसलाई चाहिँ रूपान्तर गर्ने मा हाम्रो बाबा चन्द्रनाथको चाहिँ अहम भूमिका छ।
ए हजुर हजुर।
चन्द्रनाथ बाबा गुरु दत्तात्रेयका अन्यतम शिष्य हुन्। र जब गुरु दत्तात्रेय गिरिनारबाट यात्राको क्रममा अनि यो आबु पर्वतको शिखरमा आइबस्नुभयो र त्यहाँ केही दिन बसेपछि त्यसपछि उहाँ घुम्दै पहाडतिर जाने उद्देश्यले उत्तर प्रदेशमा पनि एक ठाउँ कहाँ चाहिँ दत्तात्रेयको मन्दिर छ भन्ने सुनिन्छ हरिद्वारमा होला, सायद मैले देख्न पाएको छैन, हरिद्वारमा आइबस्नुभएछ।
ए
र त्यसपछि आएर हाम्रो काठमाडौँमा भक्तपुरमा चाहिँ दत्तात्रेय मन्दिर छ
ए नेपालभरिमा दत्तात्रेयका जम्मा दुईटा मन्दिर है, एउटा यहाँ एउटा।
र दुईवटा मन्दिर। तर एकजना चाहिँ योगीजीले भन्नुभए अनुसार उहाँले चाहिँ गण्डकीको किनारमा पनि दत्तात्रेयको मन्दिर छ भनेर भन्नुभएको छ।
ए
तर त्यो मलाई के लाग्छ भन्दाखेरि गण्डकी किनारमा दत्तात्रेयको मन्दिर छैन र दत्तात्रेय मन्दिर भएको यहाँ नै हो। र उहाँले चाहिँ गङ्गा वेणी पञ्चगङ्गा इति स्थम भनेर चाहिँ भन्नुभएको छ। र त्यो पञ्चगङ्गाको किनारमा अनि उहाँले चाहिँ पादुका पत्ता लगाउनु भयो। र यो यहाँ ठ्याक्क मौका पनि मिल्यो, मौका पनि मिल्यो। यो हेरेर तपाईँलाई भनौँ है,
हुन्छ।
यहाँ छ यो गुरु महाराजको चाहिँ स्तोत्रमा चाहिँ लेखिया छ।
ए हुन्छ हुन्छ, हेरेर
अब एकातिर चाहिँ दत्तात्रेयलाई के भन्छ भने जम्बुद्वीपे महाक्षेत्रे मातापुर निवासिने जयमान शताब्देव दत्तात्रेय नमस्तुति भनेको छ। अब जम्बुद्वीप त हाम्रो यही द्वीप भएको पृथ्वीमा रहेका हाम्रो पूर्वीय भूगोल अनुसार पृथ्वीको केन्द्रमा रहेको सबैभन्दा सानो द्वीप जम्बुद्वीप हो र यो तर यो महाक्षेत्र हो।
ए ए
र त्यसैभित्र मातापुर भन्ने ठाउँमा उनी रहन्थे भनेर चाहिँ यहाँ भनिएको छ।
जम्बुद्वीप भनेको के नेपाल पऱ्यो कि?
होइन, जम्बुद्वीप भनेको नेपाल भारत सबै पर्छ, चीन पनि यसैमा पर्छ।
ए अँ
जस्तो हामी अब पुरोहिताइ गर्दाखेरि
अँ
सङ्कल्प पढ्दाखेरि हामी पढ्छौँ नि,
अँ
जम्बुद्वीपे भारतवर्षे भरतखण्डे आर्यावर्तान्तर्गते हिमवतो दक्षिण पार्श्वे नेपाल देशे भन्छौँ।
अँ ए ए
पहिलो हाम्रो भौगोलिक विशालता भनेको जम्बुद्वीप हो। जम्बुद्वीप अन्तर्गत आर्यावर्तभित्र हामी बस्छौँ है।
भारतवर्ष। अँ
भारतवर्ष भरतखण्डे, भारतवर्ष भरतवर्षभित्र पनि भरतखण्ड, त्यसमा पनि आर्यावर्त।
अँ अँ अँ
आर्यावर्त भनेको आर्यावर्त पुण्यभूमि मध्यम विन्ध्य हिमालय, विन्ध्याचलदेखि हिमालयको बिचको चाहिँ जो भूभाग हो त्यसलाई आर्यावर्त भन्छ।
ए ए
र हामी आर्यावर्तका बासिन्दा आर्यहरू हौँ। र आर्यावर्त अन्तर्गत हिमवतो दक्षिण पार्श्व, हिमालयको दक्षिणतिर रहेको नेपाल देशै, नेपालमा हामी रहन्छौँ, हामी रहेका छौँ भन्ने अर्थ हो है।
ए ठिक छ। अब हामी दत्तात्रेय गुरुकै प्रसङ्गमा।
अब यो दत्तात्रेयको बारेमा मैले एउटा श्लोक चाहिँ यहाँलाई उहाँले चाहिँ लेख्नुभएको एउटा बाबाले त्यो यहाँलाई देखाउन खोजेको
ठिक छ, आरामले हेर्नु न पछि म।
हौ। यहाँ चाहिँ छ, यो लेख्ने चाहिँ परमहंस परिव्राजकाचार्य वासुदेवानन्द सरस्वती लेख्नुभएको हो। उहाँले लेख्नुभएछ, कृष्णा वेणी पञ्चगङ्गा इतिस्थम श्रीपादम श्रीवल्लभम भक्तिऋषम दत्तात्रेयम पादुका रूपिणम तम वन्दे विद्याशालिनीम सङ्गृह्णन्तम। यसरी लेख्नु भएको छ। तर यो सबै उहाँको कल्पनाको कुरा हो, किनभने जुम्ला यो ठाउँ चाहिँ अब उस बेला सन्यासी यस्ता तीर्थयात्रीहरूको कैलाश मानसरोवर जान चाहने तीर्थयात्री बाहेक अरूको यहाँ चाहिँ त्यति पहुँच सम्भव थिएन।
ए आउँदैन थियो भन्नु।
र यहाँबाट जाने कैलाश यात्रा गरेर फर्केका जो सिद्ध सन्तहरू हुन्, उनले सुनाए अनुसार उहाँले चाहिँ यो श्लोक लेख्नुभएको हो। त्यसैले अब कृष्णा वेणी भनेपछि त कृष्णा भनेको काली गण्डकी हो र वेणी पनि त्यही नदी त्यसैसँग बग्ने सप्तगण्डकी मध्येको एउटा हो है। र यसरी पञ्चगङ्गाको सङ्गममा रहेको भनेको छन्। र दत्तात्रेय पादुका रूपिणम, पादुका रूपी दत्तात्रेय त यहीँ छन् नि। सबभन्दा पहिले चन्द्रनाथ बाबाले दत्तात्रेयको पादुका पत्ता लगाएको ठाउँ यही हो र जहाँनिर त्यो पादुका पत्ता लाग्यो त्यही ठाउँमा नै अहिले चन्द्रनाथ मन्दिर अवस्थित छ है।
ए।
र त्यसरी चाहिँ यो चन्द्रनाथ मन्दिरको निर्माणका साथसाथै जुम्लामा कालीमार्सी धान प्रतिपादित गरेर त्यसलाई पजुराउने र यहाँ चाहिँ चलाउने यो चाहिँ भूमिका सिद्ध चन्द्रनाथकै हो।
ए, सिद्ध चन्द्रनाथले नै जुम्लामा कालीमार्सी धान फलाउनु भयो।
धान प्रतिपादन गरेर अब किनभने यस्तो हिमाली हैमदेशानुकूलितम भनेको छ, हैमदेश हिउँ पर्ने ठाउँमा पाक्न सक्ने किसिमको धान
ए, भनेपछि यसलाई यसरी भन्न मिल्छ कि चन्दननाथ बाबाले नै काली मार्सी धानको बिउ तयार पार्नु भएको थियो भन्दा ठिकै होला।
उनले विस्तार गरे। हजुर, हो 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 हो, उहाँले हो आफ्नै तपोबलद्वारा अब उहाँले के भन्नुभयो, शालिधान्य मयोपात्तम दीर्घेण तपसा पुनः।
एक हिसाबले उहाँ कृषि विज्ञान।
उहाँले उहाँको भाषामा लेख्ने त अर्कै हुन्, हाम्रा हरिदास आचार्य हुन्, हाम्रै गोत्रका एकजना मूल पुर्खा हाम्रा। उहाँले एउटा लेख्नु भएको छ सिद्ध सप्तशती भन्ने एउटा 50 श्लोकको सिद्ध पञ्चाशती भन्ने 50 श्लोकको एउटा सानो रचना छ उहाँको, त्यसमा उहाँले लेख्नु भएको छ शालिधान्यम मयोपातम दीर्घेण तपसा पुनः।
ए।
है, यो वनमा हुने जो निवार हुन्छ नि, निवार भन्ने एउटा त्यो धान नै हो, जसलाई हिजोका परम हाम्रा ऋषिमुनिहरू मुनि धान्य भन्थे।
हजुर। ए।
हो, त्यही मुनि धान्यलाई विकसित गर्दै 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 धेरै वर्षको प्रयोग परीक्षण पछि यो कालीमार्सी धान चाहिँ बन्नु पुगेको हो। र यसमा सहयोग उहाँले चाहिँ लिनुभएको थियो हाम्रो यो तातापानीको लासु गाउँमा एकजना चाहिँ बुद्धे बुढाको छोराका रूपमा पालिएका लछाल कीर्ति पैकेला है, उनी चाहिँ बडा वीर पराक्रमी र धेरै एउटा अति मानवीय भनौँ न, एउटा सामान्य मानवले गर्न नसक्ने त्यस किसिमको काम पनि गर्न सक्ने
के नाम भन्नुभयो? लछार कृति?
लछाल कृति, लछाल
ए, लछाल कृति।
कृति, उनको नामै त्यही हो।
ए।
उनलाई चाहिँ चेलो बनाएर पहिले त उहाँले के गर्नुभयो भने, ल बाबु यो यी तिनवटै दहको पानी निकास गर भनेपछि उनले चाहिँ तलको डाँडो बाँझाराउला भन्ने ठाउँ छ, त्यहाँको डाँडो काटे र पहिले चाहिँ लामिरहेको पानी निकास भएर गयो।
अँ।
त्यसपछि अनि यो खलाचौरको डाँडो काटे र अनि यो याला दहको पानी चाहिँ निकास भएर गयो। र त्यसपछि यो दानसाङ्गो परको सानो भिट्टो थियो, सानो डाँडै भनौँ अब भिट्टो पानी रोकिएको, त्यसलाई पनि उनले काटिदिएपछि दाना दहको पानी पनि बगेर गयो। यसरी तिनै दहको पानी बगेर गएपछि त
त्यो बस्न लायक भयो
यहाँ चाहिँ बस्न बिस्तारै बस्न लायक भयो। र पहिले पनि अहिले हामी जहाँ बसिरहेको छौँ यो ठाउँ चाहिँ कृषियोग्य बन्न सकेका थिएन।
तपाईँले देख्दा पनि।
मैले देख्दा होइन, मेरा अतीत अतीत कति सयौँ पुस्ता होला
ए, अनि मैले यहाँको माटो हेरेँ, यो माटो कालो छ, कृषि योग्य माटो छ, कसरी यस्तो भयो?
छ, हो, सही हो, सही हो। किनभने यो नदीले बनाएको पागो माटो हो नि त।
ए।
त्यसो भएको हुनाले हाम्रो जुम्लाभरिमा बढी यो भेगमा, तिला नदीको भेगमा सबभन्दा बढी चाहिँ उत्पादक भनेको यही ठाउँको माटो हो।
यही माटो, त्यो माटोलाई हेर्दाखेरि पनि अनुभव हुन्छ कि यसले धेरै उत्पादन गर्छ भनेर।
हेर्नुहोस्, यही जुम्लाको। हजुर, हो, यसले राम्रो उत्पादन दिन्छ।
त्यस्तो।
तर अब अहिले सब खेत माटेर घर बनाउने परम्परा सुरु भयो। यो अब ठिकै छ, विषयान्तरमा नजाउँ है।
ठिक छ, होइन, यो राम्रो प्रसङ्ग थियो। यसपछि हामी फेरि दत्तात्रेय बाबाकैतिर जाउँ।
हजुर, हो, अब त्यहाँ जोडौँ।
त त्यसरी चाहिँ त्यो पानी सुकेर गएपछि उहाँको मुख्य पहिलो लक्ष्य त दत्तात्रेयको पादुका पत्ता लगाउनु थियो है। त्यो
भनेपछि त यो जुम्ला दह हुनुभन्दा अगाडि पनि त यहाँ त कोही बस्दो रहेछ भन्ने कुरो।
मैले अघि हजुरलाई निवेदन गरेँ, माथि डाँडा पाखामा हाम्रा बस्तीहरू थिए र यहाँ टाकुरे राजा, अब त्यो हाम्रो जुम्लामा खस साम्राज्य सुरु हुनुभन्दा अगाडिको
ए ए ए ए त्योभन्दा अगाडि पनि यहाँ टाकुरे राजाहरू, हुरे टाकुरेहरू।
जबकि हजुरको चाहिँ खस राजा नागराजले सिन्जामा राजधानी बनाएको विक्रमको 11औं 12औं शताब्दीमा हो, 12औं शताब्दीको आधा आधीतिर 1100
आजभन्दा 800 900 वर्ष अगाडि
बस है। उनले चाहिँ यहाँ खसहरूले चाहिँ विशेष गरी 350 वर्ष 350 वर्ष यहाँ राज गरे र आफ्नो राजकाजमा अघिहरूले भन्दा एउटा मलाई साह्रै याद भयो यही पृथ्वीनारायण शाहको कुरा उठाउँदा, अब यी खस राजाहरूले चाहिँ नि धेरै ठुलो चाहिँ व्याप्ति अतिव्याप्ति यो साम्राज्यकै विस्तार गरेका थिए।
राज गरे।
तर तीमध्येका अब पहिला प्रभावी राजा अशोक चल्ल हुन्, जसका छोरा जितारी मल्लले पहिलोचोटि तिनचोटि, अहिले यो वर्ष अर्को वर्ष अर्को वर्ष गरेर तिनचोटि काठमाडौँ आक्रमण गरेका र त्यहाँबाट कर असुल गरेका थिए। र तिनका बाबु अशोक चल्लले जसले चाहिँ तपाईँको
काँक्रे बिहार बनाए।
देहरादुनको गोपेश्वरमा चाहिँ एउटा त्रिशूल स्थापना गरेका छन् त्यहाँ शिव मन्दिरमा।
उहाँले एकजना मुस्लिम राजा पनि मार्नु भएको थियो क्यारे।
हो, त्यो पनि हो।
के नाम थियो त्यो मुस्लिम नवाबको?
त्यो मुस्लिमको त
नवाब हो क्यारे?
त्यो नवाबलाई मार्ने त उनका सन्तान हुन्, उनी आफै होइनन्।
ए ए ए
उनको चाहिँ छोरा नाति कुन चाहिँ जयस्थिति, जसको नाम स्थितिराज भन्ने थियो, र उनले चाहिँ त्यो शमसुद्दिन भन्ने हो त्यो हो, जसले काठमाडौँ उपत्यका चाहिँ आक्रमण गर्न आएको थियो।
समसुद्दिनलाई
र त्यस बेला चाहिँ तपाईँको लिच्छवी राजा के हो उनको नाम,
मूर्तिहरू तोडफोड गरेको थियो। ठिकै छ कि।
हो, उनी चाहिँ त्यो युद्धमा मारिए। मारिएपछि अब रानीलाई चाहिँ विचलित भयो, एक त यस्तो युद्ध छ, दोस्रो चाहिँ राजा मारिए, अब यसको चाहिँ उत्तराधिकार कसले सम्हाल्न सक्छ, अब उनको छोरा सन्तान थिएन। त त्यसै बखतमा कता कताबाट स्थितिराज मल्ल भन्ने ती चाहिँ हाम्रो मल्ल राजाका सन्तान एकजना त्यहाँ अब उनको सम्पर्कमा पुगे र उनलाई चाहिँ बडा आश्वासन दिए उनले, होइन तपाईँ नआत्तिनुहोस्, यो सबै ठिक गर्न सकिन्छ, केही ठुलो कुरो छैन, एउटा आँट चाहिन्छ, धैर्य चाहिन्छ, साहस चाहिन्छ, त्यो भयो भने सकिन्छ भनेर अब उनसँग उनी नजिकिए। नजिकिँदा पछि उनलाई चाहिँ दोलाजी राखेन उनले आफ्नी छोरीमाथि है, राखेपछि उनी चाहिँ त्यहाँ स्थितिराज नामले गएका, तर पछि गएर जयस्थिति मल्ल बने।
ए जयस्थिति मल्ल। ए
जयस्थिति मल्ल बने हो।
ए
ती जयस्थिति मल्लले चाहिँ त्यो शमसुद्दिनलाई परास्त गरेर उसले जबरजस्ती मुसलमान बनाएका हिन्दू युवाहरूलाई चाहिँ हिन्दूमा फर्काए उनले।
फर्काए
र त्यसपछि गएर यो शान्ति स्वस्ति भइसकेपछि नेपाल उपत्यकामा चाहिँ नि 64 जात र थरहरूको विभाजन उनले नै गराएका हुन्, त्यो हो है।
उनले गरे। अब
तर अहिले हाम्रा नेवारहरू अहिले त्यो यी खस हुन्, हाम्रा पुर्खा खस हुन् भनिहाल्न गाह्रो मान्छ, उनले भनिसकेका छैनन्।
गाह्रो मान्छन्।
हेर्नु
जे होस् काठमाडौँका मल्ल राजाहरू चाहिँ यतैबाट गएका हुन्।
हो गएका हुन्। र त्यसैमा चाहिँ त्यो जितारी मल्लले तिनचोटि विजय गरे। अब त्यस बेला उनीहरूको त्यो गोपाल वंशावलीमा चाहिँ नि हजुरको खसिया राजाहरू आएर यहाँ उत्पात मचाए, अर्को गरे, लुटपाट गरे, दुनियाँ गरे भनेर भनेका छन्। अब त्यो खराब काम गरेको चाहिँ जति उदिने छन् उनीहरूले आफ्नो वंशावलीमा जति लेखेका छन्, त्यो राम्रो काम गरे पनि लेखिदिनु पर्थ्यो नि।
पर्थ्यो, दुइटै हुनु पर्यो।
हो, त्यही सन्तानका पछिका राजा पुण्य मल्लले चाहिँ नि तपाईँको काठमाडौँमा गएर त्यहाँ प्रज्ञा पारमिता गरेका छन्। त्यो प्रज्ञा पारमिताको प्रमाण तपाईँ चाहिँ त्यो काठमाडौँको इटुम बहालमा जानुहोस् र साउनको महिनामा त्यहाँ इटुम बहालमा रहेका प्राचीन वस्तुहरू उद्घाटन हुनु सर्वसाधारणको लागि खुल्ला गरिन्छन् र त्यसबेला हेर्नुहोला, एक पाना चाहिँ चाँदीका अक्षरमा र एक पाना सुनका अक्षरमा लेखिएको प्रज्ञा पारमिता सम्बन्धी यत्रो चाहिँ एउटा ठेली नै छ।
पुण्यमल्लको लागि लेखिएको।
हो हो, त्यो चाहिँ त्यसको एक प्रति मसँग पनि छ।
ए, फेरि यता हामी दत्तात्रेयमै फर्केर आउँ।
हजुर, हो, त्यो कुरो त्यता गयौँ कि प्रसङ्गवश त्यता गएका हौँ।
अनि चन्दननाथले पानी निकास गर्न लाउनु भयो।
हो, चन्दननाथले र यो पानी निकास भइसकेपछि अब बिस्तारै माथिका बस्तीहरू तलतिर सर्न थाले र यहाँ सर्ने बस्तीहरूमध्येमा जेठो बस्ती भनेको हाम्रो छिनाको हो।
ए हजुर। ए
यहाँदेखि पश्चिमतिर जो गाउँ छ सबभन्दा जेठो बस्ती त्यो छिना हो।
छिना।
र त्यसपछि यो पारी बोहरा गाउँ, यिनीहरू बस्ती सरे।
ए
र हामी आचार्य भनेको त हामी चाहिँ दैलेखको भुर्तीका हाम्रा पुर्खाहरू त्यहाँका बासिन्दा हुन् र हामी पछि चाहिँ यहाँ आयौँ।
भनेपछि यो खाल्टोमा जब मानव बस्ती आयो, पहिलो राजा चाहिँ को भयो त? खस राजा नै थियो कि त्यही भुरे टाकुरे मध्ये?
अझै भुरे टाकुरे नै थिए।
ए
र पछि गएर अब किन भन्दाखेरि यहाँ बस्ती बस्न लायक यदि ठाउँ पहिले भएको भए राजा नागराजले सिन्जामा चाहिँ राजधानी बनाउनु पर्ने आवश्यक थिएन।
अनि सिन्जा चाहिँ भौगोलिक हिसाबले कस्तो छ?
अब भौगोलिक हिसाबले हाम्रो यो ठाउँभन्दा साँघुरो छ है, उत्पादनको हिसाबले त राम्रो छ, त्यहाँ उत्पादन त साह्रै राम्रो हुन्छ, तर चाहिँ भौगोलिक हिसाबले अब ठुलो क्षेत्र यस्तो फराकिलो त्यहाँ छैन ठाउँ चाहिँ होइन, हाम्रो यो बराबरै हो, हावापानी बराबरै हो।
योभन्दा साँघुरो छ, उत्पादनको हिसाबले पनि राम्रो छ। ए सायद त्यो उचाइमा छ होला, बराबरी हो। ए
त्यहाँ पनि कृष्णशाली धान हुन्छ, त्यहाँ रातो किसिमको धान हुन्छ, त्यहाँ चामल चाहिँ रातो हुन्छ।
ए
हाम्रो कालीमार्सीको धान चाहिँ भात चाहिँ सेतो हुन्छ। त्यहाँको चाहिँ त्यहाँ दाडिमी भन्छन्, त्यो दाडिमी धानको भात रातो हुन्छ है।
रातो। ए
अब त्यसरी चाहिँ तर के भने यहाँभन्दा त्यहाँ बस्ती बाक्लो थियो हेर्नुहोस्। र खसहरू जब आयो नि यो लद्दाख काश्मीरतिर त्यतातिरबाट खसहरूको दुईवटा हाँगो चाहिँ पूर्वतिर सर्या हेर्नुहोस्।
ए
काश्मीरमा, काश्मीर वरिपरि अहिले चाहिँ जहाँ तपाईँको अफगानिस्तान छ, पाकिस्तानमा छ केही भूभाग, त्यो सबैलाई मिलाएर त्यहाँ बाल्धिक प्रदेश भन्ने थियो है।
हजुर। ए बालिक। हजुर।
र त्यो बाल्धिक प्रदेशमा आधिपत्य जमाउने खसहरू नै हुन्। र त्यो कुरो हाम्रा भरत मुनिले भरतनाट्यम भन्ने पुस्तकमा त्यहाँ लेखेका छन् है। बाल्धिक भाषो दित्या नाम खसा नाम त स्वदेशजा है। बाल्धिक भाषा भनेको उदिच्य उत्तरतर्फ रहेका खसहरूको आफ्नो भाषा हो
ए
भनेर भनेका छन्।
त्यो बाल्हिक भनेपछि जुन अहिले यहाँ हाम्रो यो सिन्जा भाषा छ, यो भाषासँगै मिल्छ त्यो बालिक भाषा कि त्यो फरक छ?
हजुर, हो, यहीँनिर कुरा छ हजुर। त्यो धेरै वर्षको यो त्यसमा चाहिँ अन्तराल परेको छ क्या, त्यो कुरो तत्कालको होइन, धेरै अगाडिको कुरा हो। र सायद यो विक्रमाब्द सुरु हुनुभन्दा अगाडि केही हो जस्तो मलाई लाग्छ। किनभने भरत मुनि पनि भरत मुनि तपाईँको यो ईसापूर्व पहिलो शताब्दीका हुन् उनी, पहिलो कि अझ त चौथो शताब्दी भनेको छ क्यार। हाम्रो चाहिँ इतिहासकार सूर्यमणि अधिकारीले चौथो शताब्दी भन्नुभयो जस्तो लाग्छ।
भनेपछि 2400 वर्ष अगाडि।
हो, त्यस बेला चाहिँ त्यो बाल्टिक प्रदेशमा आधिपत्य थियो अरे। तर त्यहाँनिर के अप्ठ्यारो पऱ्यो भनेपछि मैले बुझेको है, अब त्यो आधिकारिक रूपमा अरू विद्वानहरू के भन्नु होला कि त्यो कुरा उहाँहरूकै हुन्छ, उहाँको मुख बोली बिक्छ, हाम्रा बोली पनि यस्तै हुन् कि। अब त्यो भरत मुनिले बाल्टिक भाषा बोल्थे उनीहरू भनेर भनेका छन् र त्यो उद्देश्य उत्तरतर्फका खसहरू हुन् भनेर भनेका छन्। तर बाल्टिक भाषा के हो भने कथ्य भाषामा सीमित रह्यो हजुर, जनभाषामा सीमित रह्यो।
लेख्य।
कसरी भन्नुहुन्छ प्रश्न गर्नुहोस्,
हजुर।
कसरी भन्दाखेरि त्यो सँगसँगै आर्य इरानी भाषाको जब विकास भयो त्यस बेला चाहिँ आर्यपट्टिको चाहिँ वैदिक संस्कृत सुरु भयो र इरानीपट्टिको चाहिँ पुरानो फारसी सुरु भयो र यी दुवै भाषाले बस त्यो चाहिँ वाङ्मयका विविध क्षेत्रमा फड्को मारे क्या, फड्को मारे हेर्नुहोस् एकदमै। अब वेदै लेखियो, वेदपछि लौकिक संस्कृतमा आयो, अनि यी उपनिषदहरू, पुराणहरू, ब्राह्मण ग्रन्थहरू, संहिताहरू आदि इत्यादि रचना भए। त्यसरी यसले फड्को मार्यो। उतातिर फारसी भाषाले पनि, पुरानो फारसीले पनि त्यसै गरी फड्को मार्यो।
फड्को मारे।
हो, यी दुईका फड्काको बिचमा बाल्दिक भाषा चेपिएर बस्यो, किनभने यसले चाहिँ कुनै वाङ्मय एउटा साहित्य भनौँ अथवा कुनै पनि शास्त्रीय कुरामा कलम चलाउने बाल्दिक भाषी कोही भए जस्तो लागेन मलाई।
लिपि निर्माण भएन होला सायद।
हो, लिपि त थियो अरे एउटा, के के लिपि खरष्टी के के भन्ने छ
ए, लिपि थियो। ए ए ए भनेपछि त्यो विस्तार हुन पाएन।
है, तर त्यो विस्तार हुन सकेन।
तर संस्कृत भाषा त बुद्धभन्दा पनि जेठो भाषा हो नि त।
जेठो हो नि त, बुद्धभन्दा धेरै जेठो नि।
तपाईँले तर
बुद्ध त कति भएर 2500 वर्षका त भए, 2600 भयो ल।
2600 वर्ष भयो।
संस्कृत भाषाबाट 8000 वर्ष अगाडि रामायण लेखिया थियो, रामायण लेखिनुभन्दा अगाडि वेद लेखिसकेका थियो।
संस्कृत पनि सुरुमा त कथ्य भाषामै हो, लेख्य भाषामा त पछि विकास भयो,
हो, पछि लेख्य भाषामा वेदबाटै सुरु भयो नि त
सुरु भयो।
है। हो, त्यसरी हुँदाखेरि के हो भने ती दुईवटा भाषाको यता काश्मिरीहरूले सब संस्कृतमा विकास गरे नि, संस्कृतका काश्मिरी विद्वानहरू क्षेमेन्द्र भए।
कश्मीरमा शैव धर्म चाहिँ शिवमत फर्स्ट आएको थियो।
हो, शिवमत फस्टायो र संस्कृतको अत्यन्त विकास भयो त्यहाँ।
त्यहाँ धेरै विकास भयो।
आखिर काश्मीर भन्दा पनि खस मेरु, खसहरूले बसोबास गरेको एउटा पार्वत्य प्रदेश भन्ने हो,
ए ए खसहरूको मेरु, मेरु भने पहाड भयो, खसहरू त्यहाँ बसेका भएर खस मेरुबाट कश्मीर भयो।
पहाड भयो, बसिसकेका हुनाले कश्मीर भयो है।
भनेपछि खसहरू त्यतापट्टिबाट आए।
हो, अब त्यहाँ उनीहरूको भाषामा के रहेछ भने यो वर्गको चाहिँ ख छ ठ थ फ यो उच्चारण गर्न सक्दैन रे काश्मिरीहरू, त्यसैले खसबाट कस भयो त्यहाँ, कस मेरु, त्यसरी काश्मीर काश्मीर बन्यो।
तर नागराज तिब्बत ए ए ए ए उनीहरूको बोलीमा ख शब्द नहुँदाखेरि खको ठाउँमा क भन्ने हुने।
खको उच्चारण नहुने हुनाले खलाई कमा उच्चारण गरे उनीहरूले।
तर नागराज त तिब्बतबाट नेपाल छिरेको भनिन्छ नि।
हो, सही कुरा हो, सही कुरा हो।
फेरि नागराजलाई पनि खस राजा नै मानिएको छ। कसरी खसहरू कश्मीरबाट आए तर नागराज तिब्बतबाट?
खस राजा नै मानिएको छ। खसहरू दुईटा हाँगोबाट हिँडे, दुई बाटो हिँडे।
ए, दुईटा आएको छ। ए ए
एउटा चाहिँ भारतको उत्तरी भूभाग भएर आए, एउटा हाँगो चाहिँ यो तिब्बतको दक्षिणी पठार भएर आए।
पठार हुँदै आए।
र तिनीहरू अहिलेका चाहिँ कतिपय चाहिँ लामाहरू छन्, तामाङहरू छन्, बुद्धिस्टहरू भएका छन्, ती पनि खसका सन्तान हुन् भन्ने भनाइ छ।
अँ अँ अँ
जो हजुर अब अध्ययन गर्नुभयो होला, नभए पनि एउटा टिपोट गरिराख्नुहोस्।
तिब्बती बेल्ट, तिब्बती बेल्ट हुन्छ।
यो आर्य खसका 15,000 वर्ष भन्ने एउटा पुस्तक छ, त्यो हेर्नु होला।
ए अँ अँ हुन्छ।
उनीहरू चाहिँ त्यसरी आएपछि तिब्बतमा पनि उनीहरू अब राजनैतिक क्षेत्रमा प्रवेश गरे। तर पनि अब यो तपाईँको तिब्बतको राजधानी ल्हासामा त्यति चाहिँ उनले प्रभाव जमाउन सकेनन्।
प्रभाव जमाउन सकेन। भनेपछि खसहरू तिब्बतका पनि मूल निवासी चाहिँ होइन रहेछन्, त्यहाँ पनि बसाइँ सरेर आए र त्यहाँ प्रभाव जमाउन नसकेपछि नेपालपट्टि झरे,
होइन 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 होइन। अनि त्यसपछि बिस्तारै उनीहरू उता लागे पश्चिमतिर कि
यता आए र यहाँ चाहिँ एउटा बलियो साम्राज्य
यहाँ आएर चाहिँ तपाईँको कैलाशको चाहिँ यो सेरोफेरोमा आएपछि त्यहाँ उनले चाहिँ प्रभाव जमाए।
र एउटा बलियो साम्राज्य स्थापित भयो।
भोलि एउटा राज्य नै खडा गरे।
झन्डै 400-500 वर्ष त्यो साम्राज्य थियो।
हो, त्यो केही वर्ष अब पश्चात पनि चल्यो होला।
त्यो टुक्रो कसरी त? झन्डै 400-500 वर्षको इतिहास छ, बलियो साम्राज्य थियो त्यस दौरान नागराजदेखि ल्याएर तपाईँको
साम्राज्य नभनौँ, साम्राज्य त्यो तिब्बतको साम्राज्य थिएन।
होइन होइन खस राजाहरूको।
उनीहरूले सानसानो राज्यहरू गरेका थिए, चलाएका थिए। यो पुराङ काउन्ट्री भन्छ अहिले, र अर्को गुङ्गे प्रदेश, यी दुइटै ठाउँमा उनीहरूले चाहिँ राज्य सञ्चालन गरे। र नागराज त त्यहाँका सामन्त हुन् भन्ने भनाइ छ एकातिर है, उनी त्यहाँका सामन्त हुन्।
ए ए ए
तर दुईटा सिंह एकै जङ्गलमा बस्न सक्दैनन् भने जस्तै उनी एउटा राजकीय प्रवृत्तिका, राजनीतिक प्रवृत्तिका मान्छे हुनाले उनलाई ठुलै पद चाहियो।
सक्दैन। लडाकु थिए, बहादुर थिए, रणनीतिकार थिए, आँटिला थिए।
लडाकु थिए, बहादुर थिए, आँटी थिए, रणकुशल थिए, अब राजनीतिमा पनि कुशल रहेछन्। त्यसैले उनी चाहिँ कसैको सामन्त भएर कसैको अधीनस्थ भएर बस्न उनले चाहेनन् र अब स्वतन्त्र राज्य गर्नुपर्छ भन्ने त्यो मनसायले।
आफ्नै राज्य।
अनि त्यस बेला अब खसहरू चाहिँ जुन कुमाउँ गढवाल हुँदै सिन्जामा आइसकेका थिए
उम्, उम्,
र उनले चाहिँ नयाँ भाषाको विकास हुने त्यही कारणले त हो नि।
उम्,
अब तपाईँको डोटी प्रदेश र कर्णाली प्रदेशमा अलिकति भिन्नता यही छ।
उम्,
अब तपाईँहरू जुन भाषा बोल्नुहुन्छ त्यो पनि खस भाषा नै हो, त्यसमा अन्यथा छैन।
उम्, उम्, छैन छैन,
तर पनि के भने बढी त्यो भाषा चाहिँ कुमाउनी गढवालीसित प्रभावित छ हो, जबकि हाम्रो यतापट्टि बोलिने जो खस भाषा हो त्यो प्रभावदेखि अलिकति स्वतन्त्र छ।
मिक्स उतापट्टि छ। एक हिसाबले भन्नुपर्दा यो शुद्ध छ, त्यो चाहिँ अलि मिसावट भयो होइन?
होइन, भाषालाई शुद्ध अशुद्ध त भन्नु हुँदैन हजुर,
मतलब त्यो सामान्य मान्छेले बुझ्ने गरी भन्दाखेरि
शुद्ध अशुद्ध भन्नु हुँदैन है। सबैले जसले जो जस्तो बोल्छ त्यो शुद्ध हो।
होइन,
तर हो हो
मैले भन्न खोजेको जस्तो जनसाधारणले बुझ्ने हिसाबले भन्दाखेरि यो मूल रूपमै रह्यो जस्तो पहिला थियो।
यो भाषाले चाहिँ राजकीय अब सम्मान प्राप्त गर्यो भनौँ, राजकीय संरक्षण प्राप्त गर्यो।
अँ,
जब नागराज चाहिँ यहाँ राजा भएपछि अब यसमा एउटा श्लोक छ हेर्नुहोस्, अब यो प्रमाण चाहिँ हजुर अध्ययन गर्दै अब दैलेख एकचोटि पाल्नु होला पक्कै पनि।
उम्, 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 उम्,
र दैलेखको दुल्लुको पाथरनावली भन्ने ठाउँमा एउटा कोटे स्तम्भ छ, त्यो चाहिँ पृथ्वी मल्लले स्थापना गर्न लगाएको।
उम्, उम्,
उनले चाहिँ आफ्नो वंशावली त्यहाँ कुँदिया छन्।
उम्, उम्,
हो, त्यसैमा के लेखिएको छ भन्नुहुन्छ भने अथ खारी प्रदेशस्थो यो जावेश्वरतामगात।
उम्, उम्,
पहिले खारी प्रदेशमा चाहिँ शासन गर्ने व्यक्ति जो पछि गएर जावेश्वर हुन पुग्यो, तेन श्री नागराजन, त्यही नागराज भन्ने मान्छेले सिन्जापुरीमा स्थिति कृता, सिन्जापुरीमा आफ्नो स्थिति राजधानी बनायो।
उम्, उम्। खारी भने चाहिँ तिब्बतमा पर्यो।
हो, खारी भनेको खारी प्रदेश, ताग्लाखार भन्छ नि, ताग्लाखारलाई खारी प्रदेश भन्थ्यो पहिले संस्कृतमा, उनीहरूको बोलीमा पनि खारी प्रदेशै हो।
उम्,
त्यही हो,
हुन्छ। अँ,
गुङ्गे र पुराङ भन्ने ठाउँ चाहिँ त्यही हो है। त्यसरी भएपछि
उम्,
अब नागराजले चाहिँ आखिर उनले चाहिँ आफूलाई जावेश्वरै भनेका छन्। यो ठाउँको नाम जावेश्वरै हो।
ए ए अँ,
पुरानो भाषिक उसमा तपाईँको जुम्ला राज्य हुँदाखेरि पनि जुम्ली राजाहरूले पनि जावेश्वर देशे छिनासीमा राजस्थाने भनेर भनेका छन् है।
अँ, ए ए अँ।
आफ्ना अभिलेखमा जावेश्वर देश छिनासीम राजधानी।
जावेश्वर भने चाहिँ के?
जावेश्वर भनेको यो जबा नदीले बनाएको यो भूभाग भएको हुनाले हो त्यहाँ आधिपत्य चलाउने हो, त्यो अधिपति जावेश्वर भयो है।
ए ए अँ, यसका चाहिँ मालिक भयो, अधिपति भएको हुनाले जावेश्वर भनेर भने।
र एकजना हाम्रो पूर्वीय विद्वानले पूर्वतिरका को हुनुहुन्छ, उहाँले त केसम्म अतिशयोक्ति गरिदिनु भएको छ भने, म अतिशयोक्ति मन पर्दैन, मेरो मान्छे अथवा मेरै बारेमा तपाईँले अतिशयोक्ति केही बोलिदिनु भयो भने यो बढ्ता बोल्नुभयो भन्ने मलाई लाग्छ।
उम्, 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 उम्,
त्यो स्तरमा चाहिँ म पुगेको छैन नि त।
उम्, उम्, उम्।
त्यस्तै उहाँले के लेखिदिनु भयो भने जावा सुमात्रासम्म पनि यिनको चाहिँ शासन चलेको थियो, त्यसकारण जावेश्वर भनिएको हो भनेर पनि एकजना इतिहासकारले लेख्नु भएको छ।
ए ए
तर त्यो अतिशयोक्ति हो, त्यो
त्यो सायद उहाँले जावेश्वरको अर्थ नबुझेर त्यो इन्डोनेसियामा जाभा छ भनेर त्यो त्यसरी अर्थ निकाल्नु भयो होला।
हो, त्यो भन्नु हुँदैन। हो हो, त्यसरी भनिदिनु भएको त्यो अतिशयोक्ति हो, त्यसमा म सहमत छैन है।
अब अलिकति यो खस राज्यको अर्थतन्त्रको बारेमा कुरा गरौँ।
हजुर हजुर।
उनीहरूको आर्थिक आधारहरू के के थिए?
आर्थिक आधारमा अध्ययन गर्नु पर्दाखेरि के थियो भने उनीहरूको अभिलेख पढ्दाखेरि 36 कर भनेर भनेका छन्।
उम्, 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 उम्।
उनीहरू 36 किसिमका करहरू उठाउँथे है।
ए ए अँ,
तर त्यो अहिलेको जस्तो हामी सबै कर चाहिँ नगदमा परिणत होइन, वस्तु नै हो कि।
होइन, वस्तुमा।
जस्तो झापा, झाप्या, गुफा, कडितो, मानो, मुठो, ओहारो, बेड, बाउलो, दुबाउ, पिठायो इत्यादि कर हुन्, यी करका नाम हुन्।
उम्, यी यी भनेको यो त स्थानीय भाषा भयो, यसलाई नेपालीमा भन्नु पर्यो भने।
हो हो, अब यिनी सबै करका नाम हुन्। जस्तो झाप्या भनेको झाप्या भन्छ।
अँ, झाप्या। अँ,
झाप्या भनेको के भने राजा अथवा राजपरिवारका घरमा पालिने घोडाघोडी आदि पशुवस्तुहरूलाई खुवाउनका निमित्त यो ठाउँमा चाहिँ अब हिउँदयामका लागि त बर्खामा काटेर राखेको घाँसपात हुन्छ।
ए अँ, उम्, उम्,
अब जब चैत वैशाख लाग्छ त्यस बेला त्यो घाँस पनि सिद्धिन्छ र नयाँ घाँस पलाइसकेका हुँदैन।
सकिन्छ। अँ,
त्यस बेला चाहिँ अनि त्यो झापा जौँ उमारेर जौँलाई पछाउन छर्ने र अनि ठिक्क उम्रन्छ र पसाउँछ।
ए अँ, अँ,
पसाएपछि अनि त्यही काटेर चाहिँ त्यो पशुवस्तुहरूले पाल्नु पर्थ्यो।
करको रूपमा दिन।
त्यो पाल्दाखेरि एक पुलो राजालाई करका रूपमा प्रत्येक घर गृहस्थीले, प्रत्येक परिवारले घरधुरीले त्यो करका रूपमा तिर्नु पर्थ्यो।
परिवारबाट एउटा घरधुरीले दिन पर्यो।
हो, झाँप्या भने त्यही हो।
ए।
अनि गुफ्या भनेको जस्तै डाला बोटहरू वनमा पाइने डाले घाँस, डाले घाँस पनि काटेर त्यहाँ करका रूपमा दिनु पर्थ्यो, त्यो गुफ्या हो।
त्यसै गरी अब अन्न उत्पादन हुँदा त्यो पनि कर दिन पर्यो।
हो, मानु भन्नु नि, मानु मुठो
जस्तो कसैले मानव कपडा बनाउँछ भने दिन पर्थ्यो, त्यही हिसाबका।
हो, त्यो दिनु। रुवो सुतो भनेको छ, त्यो कपडा बनाउनलाई सुतो, सुतो नआउँदा कर तिर्नु पर्थ्यो।
ए रुवो भनेको त रुवो भने त रुई भयो, सुतो भनेको चाहिँ कपडा कि धागो?
रुई भयो, हो, त्यही रुई काटेर बनाएको जो धागो हो त्यो धागोलाई सुतो भन्छ।
ए धागोहरू सुतो भनेपछि त्यतिखेर मान्छेले जे उत्पादन गर्थ्यो त्यसबाट केही न केही दिन्थ्यो, त्यसरी अर्थतन्त्र चलेको थियो।
हो हो, त्यसैले त्यसरी चाहिँ अर्थतन्त्र चलेको थियो। र यहाँ के थियो भन्दाखेरि अब त्यसो भए जनसङ्ख्या पनि कम भयो, यताउति भयो, तर आफ्नो मिहिनेतमा भर परेका थिए कि मान्छे स्वावलम्बी थिए हेर्नुहोस्।
कम भयो।
त्यसैले तपाईँको जुत्तादेखि लिएर टोपीसम्म सबै आफै बनाउँथे।
हो, आफै बनाउँथे।
अब चिसो ठाउँ भएको हुनाले ऊनी लुगाहरू बढी बनाउने, बक्खु भयो है, अनि त्यस्तै बाह्र कल्ले बक्खु भयो, ठुलो बक्खु भयो, पुरुत भयो है, अनि तलको सुरुवाल भयो, अनि चाहिँ खानी कपडा सुतोबाट तपाईँको ठेटुवा बनाउँथे। ठेटुवाको भित्री भोटो लाउने, तल सुरुवाल लाउने, किनभने उनी सुरुवालले त त्यो गर्छ नि, खस्रो हुन्छ, जिउ घोटिदिन्छ। त्यसैले भित्र चाहिँ सुती सुरुवाल लाउने, बाहिर उनी सुरुवाल लाउने।
अनि यो क्षेत्र व्यापारिक केन्द्रको नाकाको रूपमा पनि रह्यो।
व्यापारिक केन्द्रको नाकाको रूपमा भन्नुहुन्छ भने खसहरूको व्यापारिक केन्द्र भनेकै त्यस बेला तिब्बतसँग हो। त्यसैले यो सिन्जा जो राजधानी बन्यो नि, पछि गएर यो सिन्जा साँघुरो भयो भन्ने मानेर नै पछिका राजा महाराजाहरूले, त्यो जितारी मल्ल पछिका राजाहरूले दुल्लुलाई चाहिँ राजधानी बनाए।
हजुर हजुर। राजधानी बनाए।
त्यसैले दुल्लु विराट सिन्जा हाट भन्छ।
ए
सिन्जा हाट, दुल्लु विराट।
हाट भने साँगुरो।
हाट भने अब सानो बजार लाग्ने अस्थायी बजार। अस्थायी बजार कसरी भन्दाखेरि उताबाट तिब्बतबाट चाहिँ त्यस बेलाका तिब्बतीहरू चाहिँ यहाँ हाट गर्न आउँथे।
सिन्जामा।
हजुर, उनीहरू चाहिँ नुन, ऊन, सुन यस्ता वस्तुहरू ल्याउने र अरू कपडाहरू ल्याउने, तास क्वेसन भन्ने जस्तो कपडा राजा महाराजाहरूले लाउने कपडा उनीहरू नै ल्याउँथे।
ल्याउने। ए
र अनि यहाँबाट चाहिँ विशेष गरी उनीहरू अन्न र सुती लुगा त्यस्तै त्यस्तै वस्तु चाहिँ लैजान्थे। र अनि प्रति वर्ष यहाँ चाहिँ यहाँका राजालाई उनीहरू घोडा चढाउँथे र त्यस्तो घोडालाई चाहिँ चिडिया च्यान्टो भन्छ।
तिब्बतीहरूले।
चिडिया च्यान्टो भन्दाखेरि हेर्दाखेरि कद सानो भएको, घाँसपात कमै खाने, तर बडा फुर्तिलो है, सवारी गर्नुलाई बडा सजिलो, उकाला ओह्राला मजासँग हिँड्न सक्ने
ए ए भनेपछि तिब्बतीहरूले पनि यहाँको राजाको मान चाहिँ राखेका रहेछन्।
राखेका थिए। अब एकचोटि हजुरले चाहिँ नि यो अहिले हाम्रो कपिलवस्तुमा एउटा बौद्ध विश्वविद्यालय बनाउँदैछन् नि, हो, त्यहाँ रमेश ढुङ्गेल भन्ने एउटा नाम सुन्नुहुन्छ, सुन्नु भएको छैन?
हजुर, छ हुनु हो।
हो, उहाँसँग सम्पर्क गरेर
हजुर।
हाम्रा खस राजाहरूको पुस्तावली तिब्बती भाषामा लेखिएको त्यहाँ सुरक्षित छ,
ए
त्यो अध्ययन गर्नु होला। त्यसबाट अलिक प्रष्ट हुन्छ। र अब फेरि यो विषयवस्तुमा आउँ। यसरी खसहरूले चाहिँ उनीहरूको आर्थिक यो थियो। र पछि गएर तपाईँको के भयो भन्दाखेरि चार वस्तु या राजस्व उठौतीको चार वस्तुहरू प्रमुख थिए, बाज, घोडा, कस्तुरी, मैन। यी चार वस्तुहरू यहाँबाट निर्यात हुन्थे।
बाँझ, कस्तुरी, घोडा र मैन।
मैन, बाज भने एउटा चरा
बाँझ भने चरा, त्यो पनि निर्यात हुन्थ्यो।
हो, निर्यात हुन्थ्यो। त्यो चाहिँ सबभन्दा बढी मूल्यवान।
ए, के का लागि प्रयोग हुने त्यो?
त्यो बाज चाहिँ भारतमा मुगल सम्राटहरूले चाहिँ नि शान्त पनि भयो र साथै त्यसले चाहिँ मोती टिप्थ्यो अरे।
ए, आफ्नो शानको लागि राख्थे। ए ए ए
मोती खाने एउटा चरा समुद्रभित्र हुन्छ अरे क्या, एउटा कुनै प्राणी हुन्छ त्यो, र त्यो प्राणीलाई समात्न सक्ने त्यो बाज हुन्थ्यो, त्यो बाजले चाहिँ त्यो प्राणी समातेर ल्याउँथ्यो र आफ्ना मालिकलाई बुझाइदिन्थ्यो र त्यसलाई चाहिँ चिर्यो भने त्यसका पेटभित्रबाट यति यति एक पसर पसर जति मोतीहरू आउने अरे।
बाँझले मात्र। चिरेर मोती निकाल, मोती निकाल। ए ए ए भनेपछि त्यो बाँझ पनि यहाँबाट निर्यात हुन्थ्यो।
त्यो बाज यहाँबाट निर्यात हुन्थ्यो।
अनि
र हजुरलाई एउटा कुरा सुनाऊ,
होइन, हजुरले चारवटा भन्नुभएको थियो, बाँझ, घोडा, कस्तुरी र मैन, होइन?
बाज, घोडा, कस्तुरी, मैन।
कस्तुरी भनेको चाहिँ कस्तुरी मृग नाभि, अनि मैन भनेको
कस्तुरी मृगको नाभि। मैन भनेको यो मह, मौरीले मह पार्दाखेरि त्यो चाकाहरू जो बनाउँछन् नि, त्यो मह झिकिसकेपछि जो बाँकी रहन्छ नि खोस्टो बोक्रो हो, त्यहीबाट मैन बन्छ।
त्यो मैनबत्ती बनाउने। ए अँ अँ हो अँ अँ ए
र अहिले तपाईँहरू मैनबत्ती जो बाल्छौँ नि,
होइन, मैले त्यो मैन भनेर कुनै अर्कै मैन थियो कि भन्ने दुविधा भएर।
होइन होइन, हो त्यही मैन हो। त्यो मैन निर्यात हुन्थ्यो यहाँबाट।
ए
र राजस्व आम्दानीको प्रमुख स्रोत पछि चाहिँ यो जुम्ला राज्यकाल हुँदाखेरि पनि र राणाकालसम्म पनि त्यसमा कर लाग्ने चाहिँ चलन थियो, कर लाग्थ्यो।
लाग्थ्यो त्यो चारवटा कुराहरू।
र एउटा कुरा सुनौ,
अँ
राजकोटी राजा मलय वर्माका बाबुका पालामा एउटा सानो स्लिप, एउटा लेखौट भेटिएको छ। त्यस बेलाका बाजको मोल चाहिँ भारतीय रुपियाँ मुसलमानहरूले चलाएको यत्रो एक तोलाभन्दा पनि बढीको सिक्का हुन्थ्यो नि, चाँदीको हुन्थ्यो।
सुनको सिक्का कि चाँदीको सिक्का? ए ए ए
त्यो सिक्का 750 रुपियाँ एक बाजको मोल पर्थ्यो अरे, हेर्नुहोस्।
त्यस्तो 750वटा सिक्का बराबरको एउटा बाँझ, त्यो सिक्काको तौल चाहिँ एक तोला बराबर भनेपछि 750 तोला भन्नु पर्यो।
हो, एक तोला बराबर हो। अब तपाईँको त्यस बेला के थियो भने चलन, हाम्रो महेन्द्र मल्लले चलेको थियो नि एकातिर, महेन्द्र मल्लले कान्छो हो।
हजुर
त्यसभन्दा अगाडि चाहिँ यी तिब्बती र यस्तै यस्तै सिक्काहरू यहाँ चल्थे। तर एउटा खसहरूले चाहिँ यत्रो साम्राज्य चलाए, तर एउटा सिक्का आफ्नो सिक्का बनाएन।
अँ बनाएनन् उनीहरूलाई सायद त्यो खाँचो पनि अनुभव भएन, किनभने यो व्यापारिक केन्द्रको रूपमा रह्यो र यहाँ तिब्बती सिक्का पनि आउने भए, मुगलका सिक्का पनि आउने भयो, त्यसमै उनीहरूको कारोबार चलिराख्यो।
आउने भए। त्यसपछि के भने अनि कर उठाउने भयो क्या, ठाउँ ठाउँमा गएर कर उठाउने।
कर उठाउने भयो, वस्तु कर उठाउने भयो।
अब अशोक मल्लको एउटा सिद्धान्त के थियो भने, अशोक चल्ल भन्छ, मल्ल त उनका छोरा भए, उत्खात प्रतिरोपणम हि महताम युक्तम पुनः शाश्वतम भनेका छन्।
हजुर अँ अँ
जसलाई चाहिँ कर दे भनेर चाहिँ उत्खात गरियो नि, त राजा हुन पाउन्नस्, कर दिँदैनस् भनेर त्यसलाई धम्काउने, हप्काउने, के के गर्ने, दुनियाँ गर्ने, लुटपाट गर्ने, र त्यसरी उत्खात त गरियो।
ए ए अँ अँ हजुर
तर उत्खात प्रतिरोपणम हि महताम युक्तम नतानाम पुनः, अब उनी नम्र भएर झुकेर आए, हजुर सरकारहरूलाई हामी कर चढाउन तयार छौँ भनेर आफ्नो चाहिँ शिरपेच राखेर खुट्टामाथि ढोक गर्न आएपछि त त्यस्तालाई चाहिँ उखेलेर फ्याँक्नुहुन्न, त्यसलाई प्रतिरोपण, ल तिमी बस आफ्नो ठाउँमा बस, सञ्चालन गर राज्य भनेर भन्नुपर्छ भन्ने उनको सिद्धान्तै थियो।
दुहुनो गाई जस्तो भन्।
त्यो लेखेका छन्, हेर्नुहोस्, पढ्नुहोला, सूर्यमणि अधिकारीको खस साम्राज्यको इतिहास त्यसमा छ।
अब
हो, अघि हजुरले कुरा उठाएको मलाई ठ्याक्क त्यो सम्झना आयो क्या। अब पृथ्वीनारायण शाहले चाहिँ नेपालमा हत्या गरे, के के गरे, मान्छे मारे भन्छन् नि।
भन्छन्, आरोप लगाउँछन् त्यस्तो।
हो, त्यो चाहिँ खसहरूले चाहेका भए नेपालमा 3 चोटि आक्रमण गरेर कर असुल गरे त हो नि त, है।
हो नि त, त्यहाँ पनि मान्छे त मऱ्यो होला नि।
हो, मान्छे मरेनन् होला, मऱ्यो नि, मऱ्यो, लेखेको छ नि।
अनि युद्धमा त मान्छे मर्दै गर्छन्।
गोपाल वंशावली एकचोटि अध्ययन गर्नु होला, त्यहाँ लेखेको छ मान्छे धेरै।
होइन, जति पनि नेपालमा साम्राज्यहरू बने, चाहे किराँती राजाले बनायो होइन, चाहे खस राजाहरूले बनाए या शाह राजाहरूले बनाए, लडेरै मारेरै बनाएका हुन्।
हो हो, जसले पो बनाओस्,
यत्तिकै गुलाबको फुल दिएर त कसैले राज्य जित्ने कुरो हुँदैन,
त्यही हो। बस मर्नु मार्नु त अब राजनीतिमा सामान्य कुरा हुन्छ नि।
चलिरहेको छ। र
राजा घृणी ब्राह्मण सर्वभक्षी भन्छ राजनीतिमा, पूर्वीय राजनीतिमा राजा घृणी ब्राह्मण सर्वभक्ष। राजा दयालु छ भने त्यो रद्दी हो राजा, त्यसै ब्राह्मण सर्वभक्षी छ भने त्यो रद्दी हो, त्यसलाई पूजा गर्नुहुन्न भन्छ नि।
ए त्यो पनि रद्दी।
हो
अलिकति अब विषयान्तर गरौँ।
हजुर,
पछिल्लोचोटि एउटा गाईगुई केही मान्छेहरूले भनिराखेको सुनिराखेको कुरा के हो भने खसहरू मूलत बुद्धिस्ट हुन्, तर नेपालमा उनीहरूलाई हिन्दूकरण गरियो।
सही कुरा गर्नु, एकदम सही कुरा, यो एकदमै सही छ। र हो त्यो सही हो, किनभने
यो उहाँहरूको भनाइ सही हो? तर तिब्बतमा पनि बुद्धिज्म त जम्मा 1200-1300 वर्ष अगाडि मात्रै पुग्यो हो नि त, त्योभन्दा अगाडि त तिब्बती पनि बुद्धिस्ट होइनन् त।
होइन, उनीहरूको चाहिँ त्यो बोन हो
भनेपछि त खस जो हजुरले अघि खसको इतिहास दिनुभयो, अफगानिस्तानदेखि कश्मीरदेखि तिब्बतदेखिको भनेर, त त्यो क्षेत्रका त खसहरू बुद्धिस्ट होइनन् नि त, बिचमा बुद्धिस्ट भए
हो, काश्मीरसम्म बस्दासम्म उनीहरू बुद्धिस्ट भएका थिएनन्, तर पछि गएर अलिअलि प्रभाव त्यहाँ पनि परेको छ।
थिएनन् हो। हजुर,
तर यताका खसहरूलाई जो पूर्वीय
तिब्बतपट्टिबाट जो आए
हो तिब्बतपट्टिबाट र यता भारतको चाहिँ उत्तरी बेल्ट भएर जो यहाँ यो ठाउँमा आए है, त्यहाँबाट उनीहरू राजा राजनीतिक रूपमा उनी बुद्धिस्ट थिए, सही कुरा हो।
ए उनीहरू चाहिँ बुद्धिस्ट थिए, बुद्धिस्ट।
किनभने उनले चाहिँ बोध गयामा गएर चाहिँ त्यहाँ दान दातव्य आदि इत्यादि गरेका कुरा, तपाईँको यो अब यही सुर्खेतको चाहिँ काँक्रे बिहार, त्यो आखिर चाहिँ बुद्धिस्ट शैलीमा बनाएको छ नि त्यो बिहार।
तर त्यही बिहारमा पनि म आफै पनि पुगेर आएँ, त्यहाँ विष्णुको सरस्वतीको मूर्तिहरू छन् त्यहाँ।
हो हो, बस बास सबै देवताका मूर्तिहरू छन्। त्यस्तै अब तपाईँको उसमा चाहिँ यो त्यहाँ कुमाउँ गढवाल, त्यो गो के अरे गोपेश्वर भन्ने ठाउँ छ नि, त्यो कहाँ पर्छ, कुमाउँ कि गढवाल?
कुमाउँ।
गढवालमा पर्छ क्यार।
हजुर।
हो, त्यो गोपेश्वरमा उनले चाहिँ त्रिशूल खडा गरेका छन् राजा अशोक चल्लले।
ए
अब त्यो त हिन्दू भएरै गरे हो नि।
हो, मैले बुझ्न खोजेको जस्तो जुन जुन पछि होइन कालान्तरमा बुद्ध धर्म अपनाए होलान्, तर जुन इतिहास हजुरले दिनुभयो उनीहरू कि कश्मीरदेखि घुम्दै आए या भनौँ अफगानिस्तान पर्सियातिर पनि थिए भनेर त्यहाँबाट पनि आए भनेर, तर त्यो क्षेत्रमा या भनौँ इभन तिब्बत क्षेत्र आफै पनि सुरुवातदेखि बुद्धिस्ट क्षेत्र चाहिँ होइन।
हो, त्यसै गरेर तर के भने उनीहरू राजनीतिक रूपमा बुद्ध धर्मलाई थिएन थिएन,
किनभने तिब्बतमा बुद्ध धर्म प्रचार गरेको भनेको गुरु पद्मसम्भवले आजभन्दा झन्डै झन्डै 1300-1400 वर्ष अगाडि। त्योभन्दा अगाडिका तिब्बतीहरू भनेको चाहिँ तन्त्र मन्त्र गर्ने, धामी झाँक्री गर्ने, बलि गर्ने, कुल पूजा गर्ने हामी जस्तै थिए उनीहरू।
तन्त्र मन्त्र गर्ने, हो हो, ठिक भन्नुभयो।
त बोनको हो।
त्यो बोनपो धर्म उनीहरू चाहिँ मान्दथे, त्यो सम्प्रदाय हो एउटा। र अहिले चाहिँ अब हामी बुद्धिस्ट भनेर उनीहरू आफूलाई बुद्ध धर्मावलम्बी नै स्वीकार गर्छन्,
पछि खसका केही मान्छेहरूले, समग्र खस समुदाय नै होइन कि मानिरहेछन्।
तर चाहिँ उनीहरू बोनपो धर्म अहिले पनि मानिरहेछन् है। अब हाम्रो यता हुम्लातिर मुगुतिर का लामाहरू तामाङहरू सबै चाहिँ त्यो धर्म मान्छन्।
अनि खस पनि दुई प्रकारका खसहरू देखा परे क्या।
ठिक ठिक भन्नुभयो।
एउटा खस जो जनै लाउँछ,
हो,
अर्को खस जो मतवाली भनिन्छ जनै लाउँदैन।
मतवाली भनिन्छ, ठिक छ। अब खसहरू दुई प्रकारका छन्।
यो अनि यो आरोप के लाग्छ भने यो जङ्गबहादुरले गरे हो भन्छन् क्या। के जङ्गबहादुरले जनै लगाइदिएर उनीहरूले जनै लगाएको हो र?
जङ्गल यस मानेमा चाहिँ एउटा कुरा के छ भन्दाखेरि, हो, जनै लाउने प्रथा चाहिँ पछि चलेकै हो।
ए
बाहुनहरू यहाँ आए र ब्राह्मणहरूले आफ्नो चाहिँ ब्राह्मणत्व पनि त्यहाँ देखाउनु पऱ्यो होइन।
देखाउनु पर्यो।
अब त्यहाँभित्र राजनीतिक कारण छ र हो यो ब्राह्मणत्व देखाउन।
छन् छन्।
त्यसैले यो प्रदेश खसान प्रदेश भन्छ नि, खसहरूमा हिन्दू बहुल मुलुक हो यो, हिन्दू बहुल ठाउँ हो। यहाँ चाहिँ राजा त बुद्ध धर्मावलम्बी भए तापनि
राजा त पछि आए, नागराज त पछि आयो, ल बुद्धिस्ट राजा त पछि आयो, तर त्योभन्दा अगाडि यहाँ जो भुरे टाकुरेहरू थिए उनीहरूको धर्म
भोटे टाकुरेहरू थिए, उनीहरू चाहिँ यहाँ चाहिँ भोटे राजा पनि थिए, लामा के अरे पाल राजाहरू पनि थिए, रावल राजाहरू पनि थिए, के धेरै थरी राजाहरू छन्।
जस्तो अघि हजुरले चन्दननाथको जुन कुरा निकाल्नु भएको थियो त्यो त नागराजभन्दा पनि पुरानो कुरा हो नि त,
हो, होइन, नागराजभन्दा पछिको कुरा हो, पछिको कुरा हो।
पछिको कुरा। भनेपछि भुरे टाकुरे राजाहरूको नागराजभन्दा अगाडि हुन् कि पछि हुन्?
भुरे टाकुरे त नागराजभन्दा अगाडिका हुन्, अगाडि त अब उनको बारेमा एउटा चाहिँ यो श्रीपाली वंशावली भन्ने लेखिया छ।
अगाडिका हुन्। भनेपछि
श्रीपाली वंशावलीमा लेखिया छ, नागराजले चाहिँ है भोटे राजा, रावल राजा, कार्की राजा, के पाल राजा, हलाना राजा, फलाना राजा, ती सब राजालाई मारिकन
मारिकन जिते।
सिंजामा सुनको दरबार लाएका हुन् भनेर भनेका छन्।
ए त्यही त, त्यो पाल राजा कार्की राजा त उनी त हिन्दू नै थिए नि त।
हो, त्यस बेला अब तपाईँलाई एउटा तथ्य म के पस्कौँ भने, त्यस बेला सिंजामा राजधानी बनाउने नागराजले यहाँ किन बनाएनन् नागराज?
भनेपछि
हो, यसमा कारण के हो भन्दा यहाँ त्यस बेलासम्म यो बस्तीको विकास भएको थिएन।
तलाब थिए, तलावको रूपमा थिए।
हो, तलाउकै रूपमा थियो।
अब अब मष्टा देवताको विषयमा जाउँ।
मष्ट हो, ठिक।
खसहरूको मूल देवता या कुल देवता मष्टा हुन् पनि भनिन्छ, कुलायन देवता मष्टा हुन् पनि भनिन्छ, फेरि खसहरू बुद्धिस्ट पनि हुन् भनिन्छ क्या।
कुलायन भनिन्छ। हो, हजुर
त बुद्धिस्टहरूको त मष्टा कुल देवता हुन् जस्तो त मलाई लाग्दैन।
हो। त्यसैले अब जो बुद्धिस्ट खसहरू छन् उनीहरू अहिले आफूलाई खस भन्नै रुचाउँदैनन् है।
रुचाउँदैनन्।
ती सबै चाहिँ लामा भइसक्यो, तामाङ भइसक्यो, के के भइसक्यो।
फेरि अर्को मैले सम्झिहालेको भएर जोड्छु, मष्टा कुलदेवता भएका अधिकांशले बलि अनिवार्य दिनैपर्छ, त्यो मष्टाले नै मागेको भन्ने मान्यता छ, विश्वास गरिन्छ।
हजुर हजुर, दिनैपर्छ। मागेको
तर बुद्धिस्ट धर्ममा पशु बलि भनेको वर्जित छ।
वर्जित छ। हो,
त्यही खसहरू कसरी बुद्धिस्ट भए मैले यो बुझ्न सकिनँ कि
त्यसैले खसहरू बुद्धिस्ट हुनुको कारण के राजनीतिक कारण हो।
यो
त्यसै विशेष गरी हो
तिब्बतपट्टिबाटका थिए होलान्, तर यो भेगमा बसेका चाहिँ हिन्दू नै थिए, मस्टो नै पुज्थे उनीहरूले।
तिब्बतपट्टि चाहिँ खसहरूको आधिपत्य, अब नागराज पनि त्यहाँ चाहिँ संस्कृत भएर आए, संस्कारित भएर आए है।
हो, संस्कारित भएर आए,
त्यसो भएको हुनाले उनले चाहिँ बुद्ध धर्मलाई छोडिहाल्न चाहेनन्, किन त्यो हुनासाथ तिब्बतसित चाहिँ द्वन्द्व चल्ने भयो र तिब्बतले द्वन्द्व मचायो भने यहाँ चाहिँ अशान्ति हुने भयो र आफ्नो साम्राज्य चल्न चाहिँ गाह्रो छ।
चाहेनन्। साम्राज्य गाह्रो हुने भयो
किनभने भारतसितको सम्बन्ध त हाम्रो धेरै पछि भएको।
पछि भयो। र जुन व्यापार छ,
खसहरूको भारतसित जाँदाखेरि एउटै नाका थियो पिथौरागढको, त्योभन्दा अरू नाका थिएन।
ए ए ए यो क्षेत्रको लागि
हो, भारत जानलाई अरू नाकाहरू थिएन, सब यो त जङ्गली प्रदेश थियो नि।
जङ्गल थियो।
पछि गएर बिस्तारै अनि पिथौरागढ पछि जोलजिबी नाका बन्यो। त्यसपछि गएर तल अनि अहिले गोलाघाट भन्छ, राजापुर नजिक है, गोलाघाट बजार बन्यो। त्यसपछि गएर बल्ल अहिले तपाईँको जङ्गबहादुरको अभ्युदयपछि अब बेलायत सरकारले खुसी भएर जङ्गबहादुरलाई नयाँ मुलुक दियो है।
चारवटा जिल्ला।
यो कैलाली, कञ्चनपुर र नेपाल बर्दिया, बाँके, यो चारवटा ठाउँहरू दियो।
त्यसपछि तराईबाट पनि जोडियो सिमाना, बाँके, बर्दिया, कैलाली, कञ्चनपुर।
दिएपछि अनि बल्ल हाम्रो हाट चाहिँ नेपालगञ्ज बन्यो। हेर्नुहोस्, त्यहाँसम्म नेपालगञ्ज हाट थिएन,
यो त त्यो क्षेत्र त पछि पनि जङ्गबहादुरकै पाला पनि पुरै जङ्गलै थियो।
जङ्गलै थियो।
काठ त्यहाँबाट उनीहरूले काठ बेच्थे बेलायतीहरूलाई।
त्योभन्दा अगाडि त बरु चाहिँ के भने यो तपाईँको कोइलाबास, दाङको
को कोइलाबास,
कोइलाबास, त्यो थियो हाम्रो हाट।
ए
हामी चाहिँ घोडा व्यापार गर्न दाङ जान्थ्यौँ, दाङमा जाने र अनि कोइलाबास नजिकबाट त्यहाँका व्यापारीहरू आउँथे, भारतीय व्यापारीहरू, र किनबेच चाहिँ दाङमै हुन्थ्यो र उनीहरू चाहिँ लैजान्थे र उनीहरू सामान नगद जिन्सी सबै ल्याएर दाङमा चाहिँ हाट चलाउँथे।
दाङ, यहाँबाट घोडा लगेर दाङ जाने र त्यहाँबाट बेच्ने। ए अब अलिकति मष्टा देवताको बारेमा।
हजुर, अब मस्टाको बारेमा
यो मष्टा सभ्यता, यो संस्कृति र यसमा कतिवटा देवता छन्, यो कहाँदेखि उत्पन्न भएको थियो समग्र?
अब यो मस्टा शब्दको बारेमा धेरैजनाले भिन्न भिन्न मतहरू राखेका छन्। जस्तो मष्टो शब्दको प्रतिपादन कसरी भयो भन्नेमा चाहिँ कसैको मस्तक मस्तकबाट मष्ट शब्द बन्या हो भन्ने एक थरीको भनाइ छ। एक थरीले के भन्छन् भनेपछि मय दानवकी छोरी मष्टावी भन्ने थिए रे है, मष्टावी भन्ने थिए र उसलाई चाहिँ इन्द्रले फेला पारे अरे। त्यो जस बेला चाहिँ इन्द्रलाई चाहिँ ब्रह्महत्या लागेर यहाँ मानसरोवरमा लुक्न आएका थिए नि, त्यस बेला चाहिँ ती मष्टावीसितको सम्पर्कमा पुगे अरे। पुगेपछि उनबाट जन्मेको जो सन्तान हो त्यसको नाउँ मष्टो हो, मष्टा हो भनेर चाहिँ एक थरी भन्छन्। अब उनीहरूले चाहिँ आधिकारिक धारणा प्रस्तुत गरून्, त्यसपछि त्यसमा चर्चा होला र त्यो कति विश्वसनीय हुन्छ त्यो हेर्नुपर्छ।
मस्तकबाट मष्टा बन्यो भन्ने सन्दर्भमा चाहिँ त्यो खप्परै मष्टा छ नि, त्यो पनि खप्पर भने पनि त कपालै हो, कपाल क्षेत्र।
कपाल हो, खापर मष्टो भन्छ अहिले।
खापर मष्ट, खापर मष्ट चाहिँ कहाँदेखि आएको यो? कसरी यो शब्द कसरी निर्माण भयो?
हो, त्यसमा पहिलो शब्द मष्टो छ।
हजुर।
मष्टो शब्द आखिर चाहिँ यी सबै शिवगणका हुन्।
पार्षद हुन्।
हजुर, शिव पार्षद।
र कसैले मस्तक भने, कसैले केही भने, तर मलाई के लाग्छ भनेपछि शिवको एउटा नाम महिष्ठ भन्ने छ
ए हजुर, महिष्ठ हजार नाम मध्येको एउटा नाम।
है। हो, नमः क्षोदिष्ठाय पुनरपि च नमो महिष्ठाय च नमः भनेर तपाईँको पुष्पदन्त भन्ने एकजना यक्षराज गन्धर्वले चाहिँ उनको स्तुति बनाएको छ शिवमहिम्न स्तोत्र, जसमा नमो निर्दिष्ठाय महिष्ठाय भनेर भनेको छ। र त्यही महिष्ठ शब्दको अपभ्रंश मष्टो हो भन्ने मलाई लाग्छ, किनभने यी सबै चाहिँ शिवद्वारा प्रतिपादित मेरुतन्त्र र यो तान्त्रिक विद्याको प्रतिपादन शिवबाटै भएको हो है। र अनि शिवगणहरूले चाहिँ सबै चाहिँ तन्त्र विद्या सिकेका थिए। ती सिक्नेहरूमा एक थरी चाहिँ वर्ग भनेको मष्टो हो, त्यो महिष्ठबाट मष्टो भयो। र ती मष्टोहरूको आफ्नो पढेली, तिनको पढेली हुन्छ, पढ्छन् उनीहरू पत्र्ने बेलामा। पढ्दाखेरि तिनीहरू प्रायः जसो कथनी अब डोटीतिरका धामीहरू कस्तो पढ्छन् त्यही पनि पढेली त पढ्छन्, थाहा छ मलाई, तैपनि अब त्यहाँ अलिक फरक छ कि के छ भनाइ। यहाँका प्रायः जसो धामीहरू पढेली पढ्दाखेरि हामी भोटबाट आएका है र भनेर भन्छन्। र हाम्रा चाहिँ मूल देवता शिव हुन्, हामी शिवका सन्तान हौँ
त्यो कामदाखेरि पत्याउँदाखेरि
पत्याउँदाखेरि भन्छन्। र अब कुनै कुनै देवताहरू चाहिँ हाम्री आमा गौरा हुन्, गौरा भनेकी पार्वती, र बाबा चाहिँ राक्षस हुन् भनेर पनि भनेका छन्।
पार्वती। ए
बाबा राक्षस हुन्, आमा गौरा हुन् भन्छ। अब त्यो खै कति पत्याउनु है त्यो कुरो। गौराले चाहिँ कुनै राक्षससित त्यसरी सम्पर्क गरेको कुरो त पुरा अचम्मको कुरो छ क्या, मान्नै कसरी सक्नु त्यो भन्छ कि।
छैन। त्यो खप्पर मस्टामा।
त्यसरी चाहिँ मस्टाहरू भए। र पछि गएर गरे ती मस्टाका 12 भाइ थिए अरे है, 12 भाइ थिए। र 12 भाइ मध्येमा जेठा चाहिँ ढडार हुन्, त्यसपछि बुढु भन्ने मस्टा छन्, त्यसपछि अब
ए बुढो चाहिँ यही जुम्लामै छन् होइन?
जुम्लामै छन्।
कुन कुन क्षेत्रमा बुढोलाई चाहिँ कुन कुन जुम्ला बाहेक अन्त कहाँ कहाँ मान्छन्?
जुम्ला बाहेक तपाईँको यता जाजरकोटतिर मान्छन्, दैलेखतिर पनि मान्छन् के र अनि यता सिन्जातिर, गोमातिर, हुम्लातिर छन् ठाउँ ठाउँ बुढुका पालीहरू।
ए ए बुढो। ए ए
यहाँ कस्तो छ भनेहरूको यी देवतालाई दुई किसिमले चाहिँ मान्ने चलन छ।
हजुर।
एउटा त इष्ट देवताको रूपमा, पहिलो त कुलान्वय भयो।
हजुर।
कुलान्वयको रूपमा अब कुल पुर्खादेखि मानिआएका देवतालाई कुलान्वय भनियो। र पछि चाहिँ इष्टदेवता पनि भए। यी देवता इष्टदेवता कसरी भने, जस्तो कसैको सन्तान थिएन है, उसले चाहिँ वरदान दिएर ल जा तेरो सन्तान हुनेछ भनेर उसको सन्तान प्राप्ति भएपछि त्यसपछि ऊ चाहिँ उनको भगतका रूपमा भयो।
भनेपछि
र अब त्यो पुस्तैनी त्यो चलन चल्यो है, त्यसो हुनाले उनीहरू इष्ट देवता भए।
आफ्नो इष्ट मान्यो चल्यो।
यी दुई किसिमले चाहिँ मस्टाहरूलाई चाहिँ मानिन्छ।
मस्टालाई लिन्छन् कुलको रूपमा र इष्टको रूपमा। त्यो अघि हामी खप्पर मस्टाको कुरा गर्दै थियौँ, खापर मस्टाको, त्यसको चाहिँ उद्गमको बारेमा।
खापर। अब खापरको उद्गमको बारेमा चाहिँ खापर मस्टो यतातिर चाहिँ चल्या छैन हेर्नुहोस् है। हो, त्यही भएर मस्टो 12 भाइ मस्टा भन्छन्, तर गणना गर्ने हो भने मस्टाको सङ्ख्या 84-85 पुग्छ।
नाम गणना गर्दा।
हो, नाम गणना गर्दाखेरि 84-85 नामहरू पुग्छन्। र यसमा एउटा चाहिँ प्रवृत्ति मैले के बुझेँ भने, यसो मनोवैज्ञानिक अध्ययन गर्दाखेरि आफूले मानिआएको प्रभावशाली जो देवता हो त्यसलाई मस्टाका नामले पुकार्ने यो चलन छ।
ए
किनभने मस्टो शब्द यस मान्यमा चाहिँ महत्त्वपूर्ण छ है। अरू अरू देवता भन्नुभन्दा मस्टो भन्नु राम्रो। त्यस कारण हाम्रो देवता, हामीले मान्ने देवता मस्टो हो। खापर मस्टो, बुढो मस्टो, हँडाल मस्टो, फलान मस्टो, कालो सिल्ती मस्टो, खुट्टा सिल्ती आदि इत्यादि दुनियाँ नाम छ।
यो काली कर्णालीको क्षेत्रमा नाम चलेका मस्टाहरू प्रमुख प्रमुख भनौँ न, जो अलिक पावरफुल भनिन्छ, तिनका फेरि त अन्डरमा फेरि अरू साना मस्टा पनि हुँदो रहेछ, बन्डालीहरू हुँदो रहेछन्।
हजुर, हो, छन् हो, बस त्यसरी भएर 84-85 सङ्ख्या पुगेको छ हेर्नुहोस्।
जो मेन मेन मस्टाहरू छन् पावरफुल भनौँ या
हजुर, अब मेन मेन मस्टामा 12 भाइ मस्टामा हजुरको जेठो चाहिँ ढडार है, त्यसपछिको बुढु, त्यसपछिको कवा, त्यसपछिको थार्पा है,
ढडार। हजुर। बुढो, कवा, हजुर, थार्पा,
त्यसपछिको उखाडी है, त्यसपछिको चाहिँ अर्को के के छन् मसँग भित्र नामावली थियो, आज थाहा छैन मैले, नत्र हामीलाई नामावली नै भनिदिनु हुन्थ्यो।
उखाडी, हजुर। ए ठिक छ। जेठो चाहिँ ढडार होइन, ढडार, त्यसपछि बुढु, बुढुपछि
झगडा बुढोपछि कवा,
कवा, कवापछि खार्पा,
थार्प, थार्प होइन थार्प,
थार्पा, थार्पा,
त्यसपछि बामा।
बाम। 1 2 3 नभए यस्तो गरौँ ल, म पछि हजुरलाई।
अब यसमा एउटा कुरा तपाईँ त अब सानो के अरे धान्यवत भन्छ नि, धानको एक गेडा रोपेपछि यत्रो यति फल्छ, त्यस्तै बाँकी कुराहरूले फलाउनु होला।
हजुर हजुर,
खसहरूले चाहिँ नि यी देवताहरू यद्यपि तिब्बतबाट आएका हुन् र यिनै देवतालाई चाहिँ तिब्बतीहरू आफ्नो किसिमले मान्छन् है, आफ्नै प्रकारले मान्छन्।
ए छुट्टै तरिकाले।
उनीहरू पनि तन्त्र मन्त्र यता झारफुक गर्ने चलन छ नि, तर हाम्रा खसहरूले चाहिँ छुट्टै किसिमले मान्ने भए र यी देवताको थानमा हवन गर्नु अनिवार्य हुन्छ।
हरेकमा अनिवार्य छ हवन।
हवन गर्नै पर्छ।
त्रिशूल मैले अनिवार्य देखेँ र रुद्राक्षको माला पनि देखेँ।
हो, रुद्राक्षको माला अनिवार्य छ।
हो,
अनि चाहिँ वेद पाठ गराउनै पर्छ।
रुद्री पनि लाउनै पर्ने रहेछ धेरै मस्टाहरूको।
रुद्री पनि लाउनै पर्छ कहीँ कहीँ। त्यो यसको मतलब के हो भने तिनीलाई खसहरूलाई त्यो देवतालाई खसकरण गरे क्या।
ए ए ए आर्य
खसहरू त आर्य भए, यताबाट आएका दक्षिणबाट आएका खसहरू त आर्य भए। उनीहरूले अब यो धर्मलाई पनि आफ्नो आर्य धर्मभित्रै छिराउनुपर्छ भन्ने हिसाबले खसहरूको संस्कृति भनेको त्यही हो, देवता मिक्स,
छिराइदिए। मिक्स रहेछ, अलिअलि तिब्बती पारा, अलिअलि आर्य पारा।
अलिअलि वेदपाठ गर्नुपर्ने, हवन गर्नुपर्ने, यी दुईवटा कुरामा प्रमुखता थियो।
प्रमुखता छ।
र यतिसम्म भनिन्छ कि हाम्रो यो थार्पा मस्टो भन्ने छ नि, यसलाई 40 अध्यायभन्दा 42 अध्याय वेद कण्ठ छ भनेर भन्छन् यहाँका मान्छेहरू है।
भन्छन् भन्छन्, हो।
हाम्रो त्यहीँ बाहुनमा पढ्ने वेद 40 अध्याय हुन्छ, हाम्रो थार्पा मस्टो 42 अध्याय वेद पाठ गर्दछ भन्छन्।
52 भन्दा बढी जान्ने छ,
अब के पाठ गर्दछ अब के थाहा छ, केही थाहा नै, के के बोल्छ के के बोल्छ थाहै छैन।
थाहा छैन।
त्यत्तिकै तिनको वेद कस्तो वेद हो थाहा छैन, तर जो वेदलाई मान्छन्। यी दुईवटा चलन चाहिँ थियो। पछि गएर यो सोह्र संस्कारहरू पनि मान्ने चलन पछि आएको हेर्नुहोस्।
अनुकरण गरे।
र त्यसपछि अब तपाईँका यी वार्षिक चाडपर्वहरू छन् नि, दसैँ पनि खस साम्राज्य कालमा त्यति मनाउने चलन थिएन। पछि यो जुम्ला राज्य खडा भएपछि दसैँ मनाउने चलन सुरु भएको,
ए कुन राजाको पालादेखि हो?
बलिराज।
ए ए ए
यसमा चाहिँ यो हाम्रा चन्द्रनाथ बाबाको भक्त बलिराजलाई राजा बनाउने भयो, किनभने खसहरूभन्दा कुनै आर्य नै राजा होस्।
चन्दननाथ कति 500 वर्ष अगाडिका?
चन्द्रनाथको सामान्य इतिहास हेर्दाखेरि विक्रमको 14औं शताब्दी
ए भनेपछि नागराजभन्दा 200-300 वर्ष।
नागराजभन्दा पछि, नागराजको पतन भएपछि साम्राज्य सिंजा साम्राज्यको पतन भएपछि अनि तत्काल चाहिँ यो राजकोटी राजा यसो मलय वर्माले त्यो उत्तराधिकार सम्हाले। र पछि यसो हेरे हेर्नुहोस्, अब त्यसलाई चाहिँ अब डोटी चाहिँ पृथक राज्य, आफूलाई स्वतन्त्र राज्य खडा गरिदियो, घोषित गरिदियो त्यसले। आखिर डोटीको इतिहास त भन्दा अब यो चटर्जीले है डोटी राज्य भनेर एउटा नक्सा दिनुभएको छ, त्यो लामो लामो नक्सा दिनुभएको छ, तर त्यो कुरो उहाँले पनि अतिशयोक्ति गर्नुभयो। डोटी राज्य त्यति विस्तार भएको थिएन हेर्नुहोस्। डोटी राज्यको पहिलो राजा भनेको निरयपाल हो है। अभिलेखहरू निरयपालभन्दा अगाडिका अभिलेखै पाइँदैन डोटीमा, छैन, निरयपालका छन्। उनले चाहिँ ऊ करत राजा हो सिंजाको, तर पछि पछि उसले स्वतन्त्र हुन चाह्यो र आफूलाई राजा निरयपाल भनेर भन्यो र स्वतन्त्र हुने इच्छा उसको धेरै थियो र त्यो भूमिका उसले निर्वाह गरे पनि हो। र यहाँ जो सिंजाका अन्तिम मल्ल राजा अभय मल्ल चाहिँ दुई चारचोटि चाहिँ त्यहाँ थलारामा गएर कहाँ कहाँ गएर चाहिँ त्यो शान्ति गर्ने प्रयास पनि गरे।
ए।
तर यसको राजनीतिक चालभन्दा डोटीको राजनीतिक चाल चाहिँ बाठो भयो र ठ्याक्क निरयपालको छोरा नागी मल्ल हेर्नु न, उसले पाल थर छोडेर मल्ल थर अप्नायो नि। त्यो कसरी भन्दाखेरि त्यो नाग मल्ल चाहिँ सिनामै आयो बस्यो र त्यही अभय मल्लकी बहिनीसित ऊ घर बस्यो।
बिहा। ए।
बसेपछि जो जसको सम्पत्तिमा बस्छ उसले त्यसैको थर गोत्र अवलम्बन गर्नु पर्थ्यो त्यस बेलाको चलन अनुसार। त्यस कारण ऊ नाग मल्ल भयो। र पछि अभय मल्लको यो स्थिति देखेपछि उसले त थाहा पाएछ आफ्नो त छँदैछ नि उसको हिसाब किताब, आफू स्वतन्त्र हुने। तर राजालाई अब यता दुनियाँ कुरा लगाएर अब हजुर अब डोटीतिरको उठती पुठती यताउति सबै कर चाहिँ असुल गर्नु यहाँबाट जाने मान्छे छैन, त्यस कारण अब त्यो म गर्छु, मेरो जिम्मा दिइबक्सोस् न भन्ने किसिमले कुरा गरे। अब राजा अभय मल्लले पनि पत्यार गरे, बहिनी ज्वाइँ हो ठिकै छ, के ठग्ला र उसलाई। हुन त यिनीहरूले पटक पटक कुरा उठाएकै हुन्, अर्को गरेकै हुन्, तर अब यो त मेरो शरणमा आयो नि त, आएपछि अब यसले चाहिँ बेइमानी नगर्ला भन्ने कुरामा विश्वास गरे अभय मल्लले। तर उस डोटीमा जानासाथ यहाँबाट रानी लिएर गयो नि, उसका तिनवटा रानी थिए, जसमध्ये एउटा चाहिँ अब खस अभय मल्लकी छोरी पनि थिइन्। तर त्यहाँ गएर ऊ चाहिँ महाराज घोषित गरिदियो अब।
ए आफैले।
र अजयमेर कोर्टमा चाहिँ दरबार बनाएर बसिदियो। बसेपछि अब डोटी स्वतन्त्र भयो है। त्यस्तै गरेर गढवाल स्वतन्त्र भइगयो, कुमाउँ स्वतन्त्र भइगयो, अनि गण्डकी प्रदेशतिरका साना ठुला राज्यहरू पनि त्यसरी स्वतन्त्र भए।
ए क्रमशः स्वतन्त्र हुँदै गए।
यी मगर राज्यहरू, गुरुङ राज्यहरू तिनीहरू स्वतन्त्र हुँदै गए। र अनि राजकोटे राजा मलय वर्माले सम्झे अब यिनलाई चाहिँ फेरि त्यो साम्राज्य खडा गर्न मेरो तागतले सक्दैन भन्ने जस्तो उनलाई लाग्यो। र अब त्यो ठिकै छ, अब यो पश्चिमतिरको 22 राज्यहरूमध्येको प्रमुख भएर बस्नु पर्यो भनेर उनले चाहिँ आफ्ना चार छोरा र एउटा बहिनी ज्वाइँ बलिराज जुम्लाका राजा, यी पाँचजनालाई उसले राज्य विभाजन गरिदियो। र जुम्ला राज्य चाहिँ बहिनी ज्वाइँलाई दियो, तपाईँको दुल्लुको दैलेखको राज्य चाहिँ एउटा छोरालाई दियो, जाजरकोटको राज्य चाहिँ उसको आफ्नै जेठो छोरा मलाई मेदिनी वर्मालाई दियो, तर उनले नाम फेरेर त्यहाँ जगती सिंह नाम राखे। अनि अर्को पीताम्बर वर्मा भन्नेलाई चाहिँ उता मालनेटाको राज्य दियो र अर्को छोरालाई चाहिँ तपाईँको सल्यानको राज्य दियो।
त्यसरी खस साम्राज्य विभाजित, टुक्रा टुक्रामा विभाजित
खस साम्राज्य विभाजित भएर 22 राज्यमा परिणत भयो।
चौबिसेमा परिणत भयो। हुन्छ, अब हाम्रो कुराकानीलाई
हजुर, त्यसरी भएर मस्टाको बारेमा धेरै कम बोलियो, ठिकै छ, अब समय पनि त्यति छैन।
ल ठिकै छ, ठिक छ। यो एक घन्टा
मस्टाको उत्पत्ति त्यसरी भएको हजुर। र मुख्य भाइ चाहिँ 12 मस्टा भनियो, तर चाहिँ अरू अरू 12 भाइ बाहेक अरू मस्टाहरू छन्, सबैको गणना गर्दै जाँदा 84-85 पुग्छ
12 मस्टा भयो। अरू पनि अरू सानसाना छन्, साना साना।
र साना ठुला सबै प्रकारका छन् भन्नु पऱ्यो।
अब एउटा जस्तो मस्टाको पनि मैले के देखेँ भने एउटा चाहिँ प्रमुख भएर बस्ने, आधिकारिक भएर बस्ने, अधिकार बोकेर उसको वरिपरि दुई चारवटा अरू चार पाँचवटा साना साना मस्टा हुने, पहिलो पूजा उसको लागेपछि अनि अरूको माडोमा चाहिँ पूजा लाग्ने, त्यस्तो चलन पनि कहीँ कहीँ रहेछ, छ, त्यस्तो खालको छ, त्यो खालको रहेछ कहीँ कहीँ।
ए त्यो डोटीतिर त्यस्तो होला, त्यस्तो होला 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 होला। र अब
अब यहीँ अघि मैले हेर्दाखेरि पनि कति 10-11वटा मस्टाका थान त यहीँ देखेँ मैले।
छन् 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 यहाँ मिश्रित छन्। जस्तो तपाईँ त्यहाँ कालीबार कहाँ जानुभयो नि, अब ऊ थार्पोको धामी हो, यहीँ बुढोको थान छ, यहाँ माथि यो माल कार्यालयको नजिकै बुढो मस्टाको थान छ।
थार्पोको।
अब त्यही छिना गाउँभित्र दुई तिनवटा मस्टा मान्नेहरू छन् र त्यसबाहेक राहदेव भन्ने तिनको भूतांशी देवता हो, त्यो मान्नेहरू अलग छन्।
ए।
फेरि भिन्न भिन्न आफ्नो।
यस उद्गम चाहिँ भनौँ बझाङको ढडार, त्यहाँबाट कोही मुगुतिर लागे, कोही अछामतिर लागे, कोही डोटीतिर लागे, त्यहाँबाट पनि
र यिनीहरूको मूल थान भनेको तपाईँको बझाङ अनि मुगु, जुम्ला र अनि यो डोटीको खप्तड क्षेत्र, यिनीहरू चाहिँ मूल हो त्यो भएको भन्ने पनि भनाइ छ।
बझाङ। हजुर। खप्तड क्षेत्र, खप्तडबाटै खापर मस्टो भनाइ छ।
डोटीका विद्वानहरूले त्यस्तै गर्नुभएको छ। उहाँले हाम्रो बितिहाल्नुभयो नि यो।
उसमा लेक्चरर हुनुहुन्थ्यो, प्राध्यापक नै हुनुहुन्थ्यो
ए
त्यो पिके क्याम्पसमा नि।
ए थाहा भयो।
दुवैजना गुड्डी पन्त र जयराज पन्त।
ए जयराज पन्त त जिउँदै हुनुहुन्छ?
कहाँ जाँदै हुनुहुन्छ?
कहिले बित्नुभयो?
नै, दुवै पति पत्नी
एक वर्ष अगाडि त मैले जयराज पन्तलाई भेटेर आएको
एकै गाडीमा बित्नुभयो नि त, एकै गाडीमा पर्नुभयो।
हो र। जयराज पन्त त्यो के अरे राजा वीरेन्द्र हुँदाखेरि राजदूत भएको मान्छे होइन?
ए त्यो अर्को पन्त हुनु होला, अर्को पन्त हो, उहाँ पनि जयराज पन्तै हो।
ए ए जयराज पन्त होइन, उहाँ चाहिँ जयराज आचार्य कि जोशी के यस्तै अर्कै हो, छुट्टै होला।
हो, त्यो उहाँ पन्त हुनुहुन्थ्यो।
ए ए
उहाँको घरमा म गएको छु, त्यो के भन्छ त्यहाँ हाँडी गाउँ नजिक उहाँको घर थियो।
ए ए ए
त्यहीँ म पनि गएँ। मलाई एउटा पत्रिका दिनु, लोकायन भन्ने पत्रिका।
ए हजुर।
यस भिडियोलाई लाइक, कमेन्ट र सेयर गर्न नबिर्सिनुहोला। फेरि फेरि यस्तै रोचक भिडियोहरू हेर्नका लागि यस च्यानललाई सब्सक्राइब गरेर घन्टी बजाइदिनुहोला।